राप्रपाबाट, विशाल खड्काजी माओवादीबाट, यो त सर्वदलीय जस्तो पो लाग्यो। तर हामी सब
हामी धेरै लामो समय एउटा राजनीतिक अभियानमा छौँ। त्यो अभियान
65-63 सालको सर्वदलीय जस्तो पो लाग्यो मलाई आज काङ्ग्रेसबाट पनि।
जिन्दाबाद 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 जिन्दाबाद। एकता सभा जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। एकता सभा जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। चुनाव चिन्ह ताराले, चिन्ह ताराले, चुनाव चिन्ह ताराले।
जिन्दाबाद, वाम एकता जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। एकता सन्देश सभा सफल पारौँ, एकता सन्देश सभा सफल पारौँ। वाम एकता जिन्दाबाद, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम,
लाल सलाम, लाल सलाम,
वीर शहीद लाल सलाम।
लाल सलाम, लाल सलाम।
नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम।
यस लाल सर जिन्दाबाद भन्,
बिन्दास।
जिन्दाबाद भन्न के बिन्दास,
ए जिन्दाबाद,
वीर शहीद लाल सलाम।
लाल सलाम भन्।
नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। एकता सन्देश सभा सफल पारौँ। वाम एकता जिन्दाबाद, वाम एकता जिन्दाबाद। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। एकता सन्देश सभा सफल पारौँ, एकता सन्देश सभा सफल पारौँ। वाम एकता जिन्दाबाद, वाम एकता जिन्दाबाद। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। वीर शहीद लाल सलाम, वीर शहीद लाल।
के भन्छौ?
अहिले त्यसरी लानु मिल्दैन।
अँ।
पुलिसहरू त आँटै मिल्दैन।
के एकछिन
के गरेर बसेको
यहाँ एकछिन आउन।
जिन्दाबाद। एकता सन्देश सभा सफल पारौँ, एकता सन्देश सभा सफल पारौँ। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद।
हरायो फर्केर आयो।
भनेको हामी गएर बस्छौँ त अब।
हामीलाई होइन क्या हिरो जस्तो मान्छे
बुझ्नको निमित्त, विकासलाई बुझ्नको निमित्त आउनुभएको छ। उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्दै मैले छोटो रूपमा यो कार्यक्रमलाई सम्पन्न गर्ने र हामी टाढा टाढाबाट आएका, बस्ती बस्तीबाट आएका व्यक्तित्वहरूलाई पुनः हामी घरमा फर्किनु पर्ने कारणले गर्दा मैले छोटो रूपमा कार्यक्रम सञ्चालन गर्न अनुमति चाहन्छु। र यो ऐतिहासिक सभाको सभापतित्व ग्रहण गरिदिनु हुन नेपाली कम्युनिस्ट पार्टीका नेता तथा कालिन्चोक गाउँपालिकाका निर्वाचित उपाध्यक्ष फुलबहादुर बुढाथोकी कमरेड रोशनलाई यो कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम सभापतिको आज्ञा बमोजिम म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यो ऐतिहासिक सभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको निमित्त नेपाली कम्युनिस्ट पार्टीका नेता तथा कार्यदलका सदस्य आदरणीय नेता कमरेड विशाल खड्कालाई यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमलाई मा उपस्थित हाम्रा आदरणीय नेता कमरेड केशव दाहाललाई यो कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई माया गरेर केन्द्रदेखि आउनुहुने हाम्रा गोर्खाका लोकप्रिय नेता नेपाली कम्युनिस्ट पार्टीका महाधिवेशन आयोजक समितिका सदस्य गोपाल नेउपाने सरलाई म कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सेल्फी स्टिक चाहिँ
त्यसै गरी हाम्रा आदरणीय नेता तथा नेपाली कम्युनिस्ट पार्टीका महाधिवेशन आयोजक समितिका सदस्य तथा मान्य राष्ट्रिय सभा सदस्य मान्य घनश्याम रिजालज्यूलाई कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका महाधिवेशन समितिका आयोजक समिति सदस्य कमरेड नर पाखनलाई म कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केही समय अगाडि मात्रै ने.क.पा एमालेबाट विद्रोह गरी नेपाली कम्युनिस्ट वाम आन्दोलनलाई साथ सहयोग र समर्थन गर्दै एकबद्धता जनाउँदै हामीलाई नेतृत्व प्रदान गर्न आउनुभएका कमरेड भरत दुलाललाई कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय महाधिवेशन आयोजक समिति सदस्य सङ्गीता पाखनलाई म कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा उपस्थित नेपाली कम्युनिस्ट पार्टीका महाधिवेशन आयोजक समिति सदस्य खेमबहादुर शिवाकोटीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
भयो तिम्रो भिडियो
त्यसै गरी महाधिवेशन आयोजक समिति सदस्य शान्ता खतिज्यूलाई म कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेडहरू र आदरणीय जनसमुदायहरू, हामी व्यस्तताको बिचमा छौँ र पछिल्लो चरण हामी पार्टी एकताको यो महान अभियानमा झन्डै 18वटा कम्युनिस्ट पार्टीहरूको घटकको रूपमा एउटा बलियो र स्थापित पार्टी हामी निर्माणको अभियानमा छौँ। यो अभियानमा थुप्रै कमरेडहरू, थुप्रै पार्टीहरू एकताको प्रक्रियामा हुनुहुन्छ र आज हामी कुनै सङ्गठनको बलिपनमा कार्यक्रम गर्दै गर्दा पनि हामीसँग थुप्रै नेताहरूको चाहिँ भिड लागेको छ, नेताहरूको चाहिँ यहाँ थुप्रै बाक्लो उपस्थिति हामीले देखिरहेका छौँ। तसर्थ म कार्यक्रम सञ्चालकको तर्फबाट म पहिले नै क्षमा प्रार्थी हुँदै कि हामी सबै कमरेडहरूको नाम, सबै नेतृत्व आदरणीय नेतृत्वहरूको नाम हामी लिन सकिरहेका छैनौँ।
क्यामेरा चाहिँ के भयो?
तसर्थ मैले एक पृष्ठमा म सम्बोधन गराउने र एक पृष्ठमा अतिथि आसन ग्रहण गराउने म जमर्को गरिरहेको छु।
मैले सुहाउँदैन भनेर
तसर्थ यसलाई कुनै पूर्वाग्रह अथवा आयोजकले पूर्व क्षमा याचना गर्दै म प्रदेश कमिटीका सम्पूर्ण सदस्यज्यूहरू यो कार्यक्रममा अतिथिको रूपमा अगाडि आउनु, कृपया हाम्रो यो मञ्च खाली छ। तसर्थ सम्पूर्ण प्रदेश समिति सदस्यज्यूहरूलाई म एक पृष्ठमा अतिथि आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपस्थित हाम्रा आदरणीय अतिथिज्यूहरूलाई खादा लगाएर म सम्मान व्यक्त गरिदिनु हुन म आयोजक समितिका सदस्यज्यूहरूलाई म कृपया स्थानमा बसिरहनुको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। र मैले
अतिथिज्यूहरू, हाम्रो पार्टीको नेतागणहरू, उपस्थित सबैजनालाई म हार्दिक अभिवादन, नमस्कार, लाल सलाम व्यक्त गर्दछु। हामी धेरै लामो समय एउटा राजनीतिक अभियानमा छौँ। त्यो अभियान अन्तर्गत हामीले पहिलेभन्दा अहिले राम्रो गर्नुपर्छ र आजभन्दा भोलि राम्रो गर्नुपर्छ भनेर धेरै वामपन्थी विचारधाराका पार्टीको आदरणीय नेताहरूले धेरै पार्टीहरूलाई मिलाएर नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको छ। म आज असाध्यै खुसी लागेको छ, एउटा राजनीतिक अभियानमा आफ्नो नेता नेतृत्व र पार्टीप्रति विश्वास हुने अधिकांश पुराना अग्रजहरू मैले यहाँ देखिराखेको छु। हामीले भने जस्तै भएन होला, तर अझै पनि हामीले कोसिस गर्नुपर्छ भनेर तपाईँहरू सबैजना यहाँ उपस्थित हुनुभएको छ। आज मैले धेरै लामो केही कुरा भन्नुपर्ने छैन। हाम्रो अग्रज नेतागणहरू हुनुहुन्छ। राजनीतिक हिसाबले प्रशिक्षण दिनको लागि यो पार्टीहरू किन एकता भयो, यो कार्यक्रमको किन आवश्यकता थियो, हामी सबैजना आज यहाँ किन उपस्थित भएको छौँ भन्ने कुराहरू हाम्रो अग्रज नेतृत्वले यहाँ राख्नुहुनेछ। म हृदयदेखि नै यो हाम्रो तिनवटा गाउँपालिकाबाट विशेष गरी वामपन्थी विचारधारामा आस्था राख्नुहुने धेरै अग्रजहरू, म जन्मिनुभन्दा पनि पहिलादेखि यो पार्टीमा आस्था राख्ने धेरैजना अग्रजहरू यहाँ उपस्थित हुनुभएको छ।
ओए जीवन ओइ तँ जा, हामी दुईजना अहिले आउँछौँ।
यहाँहरू सबैजनालाई म व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट, यो आयोजक समितिको तर्फबाट स्वागत गर्न चाहन्छु। हामीले धेरै अग्रज नेतृत्व।
यीहरूको गीत गाउनु, अन्तर्राष्ट्रिय गीत गाउनु परेन, हाम्रै राष्ट्रिय गीत गाए भयो। र अर्को कुरा यहाँ मैले यति भन्दा भन्दै यसो मैले ड्यासमा हेरेको 65-63 सालको सर्वदलीय जस्तो पो लाग्यो मलाई आज। काङ्ग्रेसबाट पनि तीर्थबहादुर दाई हुनु, पूर्व एमालेबाट बोल्दै हुनुहुन्छ उहाँ, अनि अरू साथीहरू, म राप्रपाबाट, विशाल खड्काजी माओवादीबाट, यो त सर्वदलीय जस्तो पो लाग्यो। तर हामी सबै एउटै पार्टीमा आयौँ अहिले, खुसीको कुरा त्यो हो। त्यस कारणले गर्दा यत्रो नेतृत्व गर्ने यो जिल्लाको नेतृत्व जति सबै यहाँ छन् भने काङ्ग्रेस एमाले कहाँ छन्? काङ्ग्रेस एमाले छैनन्। काङ्ग्रेस एमाले अहिले घाटको नजिक गरेर बसेका छन्। घाटको नजिक भनेको कहाँ थाहा छ तपाईँहरूलाई? पशुपतिको वरिपरि छोराछोरी सब।